दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आजदेखि स्कटल्यान्डमा आईसीसी क्रिकेट विश्वकप लिग-२ को एक अर्को श्रृङ्खला सुरु हुँदैछ, जहाँ स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्स आमने सामने हुँदैछन्। पछिल्लो पटक गत नोभेम्बरमा लिग-२ को श्रृङ्खला खेलेको नेपाली टोली 6 महिना यता पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दैछन्। अङ्कतालिकामा 8 मध्ये हाल पुछारमा रहेको नेपाली टोलीका लागि अबे श्रृङ्खला अङ्क बटुल्ने हिसाबले महत्त्वपूर्ण हुनेछ। स्कटल्यान्ड आउनु अघि युकेमा काउन्टी टिमहरूसँग अभ्यास खेल खेलेको नेपाली टोलीले यही श्रृङ्खला अघि स्कटल्यान्डको ए टोलीसँग भने एक खेलमा हार बिहोर्दा अर्को खेलमा वर्षाले नतिजाविहीन बन्न पुगेको थियो। यद्यपि अभ्यास खेलका दौरानमा नेपालको विगतको समयमा मुख्य समस्याका रूपमा देखिँदै आएको ब्याटिङमा भने सुधारिएको प्रदर्शन देखिएको छ। विशेष गरी मिडल अर्डर ब्याटिङमा देखिएको समस्याका बीच ब्याटरहरूले संयमित पारी खेलेर साझेदारी बनाउँदै लगेको देखिएको छ। यो लयलाई अब लिग-२ मा पनि निरन्तरता दिने लक्ष्य हुनेछ। नेपालले दुई बलिया टोली स्कटल्यान्ड र नेदरल्यान्डसँग 2-2 खेल खेल्नेछ। कन्डिसनले बाँकी दुई टोलीलाई फेभर गर्ने हुँदा नेपाली टोलीका लागि केही चुनौती भने रहनेछ। विशेष गरी युकेमा भएको अभ्यास खेलमा राम्रो प्रदर्शन गरेको नेपाली टोलीले अब लिग-२ का खेलहरूमा सोही लय निरन्तरता दिएर 4 खेलमा सक्दो अङ्क बटुल्दै लिग-२ को तालिकामा आफ्नो स्थान सुधार गर्ने लक्ष्य हुनेछ। नेपालका लागि लिग-२ मा स्थान सुधार गर्दै लैजान यो श्रृङ्खला एक सुरुवात हुनेछ, जहाँबाट यसपछिका श्रृङ्खलाहरूले नेपालको एकदिवसीय विश्वकप खेल्ने सम्भावनाको रेखा कोर्नेछ। नेपाली टोलीले हालसम्म 12 खेल खेल्दा 6 अङ्क मात्र बटुलेको छ। दुई खेलमा जित निकालेको नेपालले दुई खेलमा वर्षाका कारण अङ्क बाँडेको थियो। तीबाहेक 8 खेलमा नेपाल पराजित भएको छ। गत वर्ष फेब्रुअरीदेखि सुरु भएको लिग-२ को पहिलो श्रृङ्खला नेपालमै भएको थियो, जहाँ नामिबिया र नेदरल्यान्डसँग प्रतिस्पर्धा गरेको थियो। उक्त श्रृङ्खलामा नेपालले नेदरल्यान्डसँग एक खेल मात्र जित्दा नामिबियासँग दुवै खेलमा पराजित हुन पुगेको थियो। त्यस्तै सेप्टेम्बरमा क्यानाडामा भएको ओमन र क्यानाडासँगको लिग-२ श्रृङ्खलामा नेपालले कुनै जित निकाल्न सकेन। नेपालले 3 खेलमा हार बिहोर्दा अर्को एक खेल भने वर्षाका कारण रद्द हुन पुगेको थियो। लगत्तै अमेरिकामा भएको लिग-२ श्रृङ्खलामा नेपालले स्कटल्यान्डलाई एक खेलमा हराउँदा अमेरिकासँग दुवै खेलमा पराजित भएको थियो भने स्कटल्यान्डसँगको अर्को खेल वर्षाका कारण हुन सकेको थिएन। यसरी नेपाल 12 खेलमा 6 अङ्क मात्र जोडेर युएईसँग अङ्क बराबर भए पनि कम जितका कारण पुछारमा रहेको छ। यसै वर्ष नेपालले थप 2 श्रृङ्खला गरेर 8 खेल खेल्ने तय रहेको छ, जसमध्ये एक नेपालमै हुने भनिएको छ। यसअघिको लिग-२ साइकलमा नेपाल खराब फर्मबाट रहेर एकदिवसीय मान्यता नै गुमाउने खतरामा रहेका बेला अन्तिम 12 मध्ये 11 खेल जितेर चमत्कारिक प्रदर्शनका साथ एकदिवसीय मान्यता जोगाएर सोझै विश्वकपको छनौटमा नै पुग्ने थियो। नेपाली टोलीले लिग-२ खेल्न स्कटल्यान्ड जानु अघि इङ्ल्यान्डमा विभिन्न काउन्टी क्लबहरूसँग अभ्यास खेलहरू खेलेको थियो र सबैमा अपराजित रहेको थियो। त्यस्तै स्कटल्यान्ड पुगेर पनि नेपालले स्कटल्यान्डको एक टोलीसँग एकदिवसीय खेल खेलेको थियो, जहाँ एक खेलमा पराजित हुँदा एक खेल भने नतिजाविहीन बनेको थियो। यी दुवै अभ्यासका क्रममा नेपाली क्रिकेट टोलीको मुख्य समस्याका रूपमा रहेको ब्याटिङ भने सुधारिएको देखिएको थियो। घाँसे पिचमा ब्याटिङ गर्न केही कठिन हुने परिस्थितिका बीच नेपाली ब्याटरहरूले स्तरीय प्रदर्शन गरेका थिए। नेपालका लागि मध्यक्रममा कप्तान रोहित पौडेल, आरिफ शेख, भीम सार्की र दिपेन्द्र सिंह ऐरी र गुलसन झाले अभ्यास खेलमा राम्रो प्रदर्शन गरेका छन्। नेपालले प्रतिस्पर्धा गर्ने दुवै टोली हाल लिग-२ को अङ्कतालिकामा माथिल्लो भागमा रहेको टोलीहरू हुन्। नेदरल्यान्ड्सले 20 खेलमा 26 अङ्क जोडेर दोस्रो स्थानमा छ भने स्कटल्यान्ड 16 खेलमा 20 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। स्कटल्यान्डले केही दिन अघि मात्रै भएको लिग-२ कै खेलमा नेदरल्यान्ड्स विरुद्ध 380 रनको एक फल खडा गरेर फराकिलो अन्तरको जित निकालेको थियो। बलरहरूलाई सहयोग पुग्ने पिच स्कटल्यान्डमा हुने भएकाले दुवै टोलीमा राम्रा पेस बलरहरू रहेकाले नेपालका ब्याटरहरूले सुरुवाती ओभरमा संयमित भएर खेल्नुपर्ने हुन्छ। यसअघिको विश्वकप खेलेको टोली नेदरल्यान्ड्स भने पछिल्लो समय लयमा देखिएको छ र पछिल्लो 8 खेलमध्ये 5 खेल जितेको छ र 2 खेल रद्द हुँदा एक खेलमा मात्र हार बिहोरेको छ। हालसम्म नेपाल र स्कटल्यान्ड बीच ओडिआईमा भएका 8 खेलमध्ये 4मा नेपालले जितेको छ भने स्कटल्यान्डले 3 खेलमा जित हासिल गर्दा एक खेलमा भने नतिजाविहीन रहेको छ। त्यस्तै नेदरल्यान्डसँगको 5 खेलमा नेपालले 2 खेल जित्दा 3 खेलमा पराजित भएको छ। पछिल्लो पटक सन् 2024 को फेब्रुअरीमा नेपालमै भएको लिग-२ श्रृङ्खलामा दुवै टोलीले एक एक खेल जितेका थिए। नेपाल हाल लिग-२ मा 8 टोलीमध्ये पुछारमा रहेको छ। 12 खेलमा 6 अङ्क मात्र जोडेको नेपालका लागि यो अभ्यास श्रृङ्खलाले बोनस अङ्क बटुल्नमा ठूलो अर्थ राख्नेछ। यसअघि घर बाहिर खेल्दा सङ्घर्ष गर्दै आइरहेको नेपालले अभ्यास श्रृङ्खलामा केही अङ्क हासिल गर्न सके पछि हुने घरेलु श्रृङ्खलामा कम दबाब हुनेछ। त्यसकारण नेपालले यो श्रृङ्खलाबाट पनि दुवै टोलीसँग कम्तीमा एक एक खेलमा जित निकालेर दोहोरो अङ्कमा पुग्न सक्छ। नेपालले यस श्रृङ्खलामा 4वटै खेल जितेको अवस्थामा पनि नेपाल अधिकतम 14 अङ्कसम्म पुग्नेछ, जुन हालका लागि छैटौँ स्थानमा मात्रै रहनेछ। छैटौँ स्थानमा रहेको नामिबियाको 20 खेलमा 14 अङ्क रहेको छ भने त्यसभन्दा माथि क्यानाडाको 20 खेलबाट र स्कटल्यान्डको 16 खेलबाट 20 अङ्क रहेको छ। नामिबियाको नेट रन रेट नेपालको भन्दा धेरै खराब रहेकोले नेपालले 4वटै खेल जितेमा छैटौँ स्थानमा पुग्नेछ। नेपालले एक खेल मात्र जितेको अवस्थामा पनि हालका लागि 8औंबाट 7औंमा मात्र उक्लनेछ।